अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट वितरणमुखी नभई उत्पादनमुखी भएर आएको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले यस्तो दावी गर्नुभएको हो। उहाँले सरकारले बजेट पछिल्ला आर्थिक संकुचनले स्रोतमा परेको संकुचनलाई ध्यान दिएर बिना महत्वाकांक्षी जनताका अहिलेका आवश्यकता, निजी क्षेत्रको मनोबल उकास्ने र युवा जनशक्तिलाई देशभित्रै रहेर भविष्य खोज्न प्रेरित गर्ने ढङ्गले वस्तुवादी बजेट ल्याएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको स्पष्ट पार्नुभयो। उहाँले बजेट ठूला र प्रभावशाली नेता, मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्रै गयो भन्ने आरोपलाई चिर्दै अहिलेको बजेटले 165 निर्वाचन क्षेत्रमा बजेट पुग्ने गरी व्यवस्था गरिएको उल्लेख गर्नुभयो।
या प्रभावशाली नेताहरूको क्षेत्रमा या मन्त्रीहरू प्रधानमन्त्रीको क्षेत्रमा मात्रै गयो भन्ने जो आरोपहरू या टिप्पणीहरू हुने गर्छ या त्यसै होला भन्ने अनुमानहरू गरिन्छ, त्यसो नगएर यसपटक 165 निर्वाचन क्षेत्र सबै क्षेत्रमा बजेट कुनै न कुनै रूपले पुग्ने गरी व्यवस्था गरिएको छ।
उहाँले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन बजेट कार्यान्वयन गर्न आवश्यक पर्ने वित्तीय स्रोत परिचालन हुने गरी कार्ययोजनासहित स्रोत व्यवस्थापन गरिने बताउनुभयो। उहाँले मध्यावधि खर्च संरचनाले उल्लेख गरे भन्दा करिब 1 खर्ब कम आकारको बजेट आएको बताउनुभयो।